सुकुम्बासी बस्तीबाट यसरी व्हिल चेयरमै निस्किँदैछन्।
कारुणिक दृश्य। दाइ, अलिकति कुरा गरौँ न। तपाईँ यहीँ बस्नुहुन्थ्यो भित्र?
कति समयदेखि बस्दै हुनुहुन्थ्यो सर यहाँ?
म यहाँ 6 महिना भयो सर, 6 महिना भयो।
अहिले कहाँ हिँड्नुभयो त अब?
अब घर जानु लाग्यो सर।
कहाँ छ घर?
घर त हाम्रो सर्लाही हो।
सर्लाही नै हिँड्नुभयो?
अब तपाईँ खासमा यहाँ चाहिँ बसोबास गरिरहनु भएको थियो, तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ 4000को महिनाले सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा, यो बस्तीको मेयर।
यहाँ यहाँ बस्तीको मेयरमा उसैले 4000 थियो।
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देख्यो भने चिन्छु सर।
उसको
नाम चाहिँ उस भन्दैन उसले?
नाम उसको त्यही दुईटा थियो।
कतिवटा टहरा थियो यहाँ उसको? दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँडेको।
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने।
सर अब भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको, अनि दिनै पर्छ भनेर मेरो कतिचोटि बिजोग पार्दै नि सर।
ए
बन्सीघाटमा पनि बसेको थियो, त्यहाँ पनि के भन्छ त्यहाँको वडा 10 दिपक होइन, उहाँले पनि मलाई गाह्रो गरेको थियो।
ए, बस्तीमा वडा अध्यक्ष, मेयर सबै हुन्छन्?
उहाँ त्यही बनाएको,
हो, अलग्गै साम्राज्य रहेछ होइन यहाँ त।
त्यही वडा 10, त्यो उताको वडा 10ले म चिन्छु, दिपक हो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब?
अब त्यहीँ म उता हाम्रो साथीहरू छ त्यहीँ जानु लाग्यो।
यहाँभित्र बस्दाको चाहिँ तपाईँको अनुभव सुनाइदिनु न हामीलाई, के के हुन्थ्यो यहाँभित्र?
कहाँ हुनुहुन्छ साथीहरू? हजुर, यहाँ त धेरै नै हुन्थ्यो, किनबेच यताउति दुनियाँ दिवाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन, तर
हजुर।
यो टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
टहरै बेचिदिन्थ्यो नि
ओहो,
कतिसम्म बेचेको थाहा छ तपाईँलाई?
हामीलाई सर। त्यो बेचेको चाहिँ थाहा छ, तर कतिमा बेच्यो त्यो चाहिँ थाहा छैन, थाहा
त्यो चाहिँ थाहा छैन।
यो सरकारको यो कदमप्रति तपाईँको धारणा के छ?
छैन।
यो ठिक छ?
यो त ठिक छ नि सर, मेरो त एकदम राइट हो। किन हामी सुकुम्बासी भने कि हामी जस्तो लाग्यो, किन हाम्रो
तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो तर भाडामा बस्नुहुन्थ्यो तै
तर तपाईँहरू जस्ता सुकुम्बासीलाई नै भाडामा लाएर हुकुमबासीले कप कप खाइरहेको रहेछन् होइन?
खाइरहेको थियो। हजुर,
भनेपछि यहाँ धेरै जस्तो सुकुम्बासी थिए कि हुकुमबासी थिए?
दर्शकबिन, यो खालको स्थिति छ थापाथली स्थित सुकुम्बासी बस्तीको, जहाँ वास्तविक सुकुम्बासी भाडामा बस्छन् र हुकुमबासीहरू त्यसको पैसा असुलेर खान्छन्।
यहाँ धेरै भनेको हुकुमबासी।
यसकारणले पनि बालेन शाह नेतृत्वको यो सरकारले जुन डोजर चलाइरहेको छ यसलाई अन्यथा भन्न मिल्ने स्थिति छैन। यी अधिकांश टहराहरू जो भाडामा लगाइएका टहरा हुन् र बस्ने चाहिँ सुकुम्बासी जो वास्तवमा सुकुम्बासी हुन्, उनीहरू पैसा तिरेर बस्नुपर्ने अवस्था छ र उनीहरूको हालत चाहिँ यस्तो छ, व्हिल चेयरमा उनीहरू यसरी बाहिरिनु परेको छ। वास्तविक सुकुम्बासीहरू र हुकुमबासीहरू यहाँ टहरा बनाउँदै, बेच्दै, भाडा लगाउँदै, खाँदै यो खालको हरकत उनीहरूले गर्दै आएका थिए। र अन्तत त्यो सबै कुरालाई असह्य भएपछि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै गरेको प्रयत्नलाई प्रधानमन्त्री भएपछि अन्तत बालेन शाहले सफल बनाएका छन् र डोजर ल्याएका छन् र डोजर चलाउन सुरु गरेका छन् उनले थापाथली स्थित यो सुकुम्बासी बस्तीमा। सुकुम्बासी भन्दा नि यहाँ त हुकुमबासी धेर देखिएका छन्।